नेपाली क्लास युट्युब च्यानलमा स्वागत छ।
सम्पूर्ण कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार। आज हामी नेपाली विषयको पाठ 4 यस्तो कहिल्यै नहोस् मनोवादको सम्पूर्ण अभ्यासहरू ल्याएर आएका छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईहरूले यो पाठको सम्पूर्ण अभ्यासहरू हेर्नुहोला र ज्ञान लिनुहोला। हामी सबैभन्दा पहिला शब्द भण्डार अन्तर्गत हामी 1 नम्बरमा छलफल गर्छौँ। दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ 1 नम्बरमा। अनि सङ्कट शब्द छ भने त्यसको अर्थ हो आपद विपद, विलापको बिलौना, लोहोरो भनेको सिलौटामा मसला आदि पिस्न प्रयोग गरिने फलाम वा ढुङ्गाको लाम्चो वा गोलो उपकरण, शङ्का भनेको सन्देह, अपरिचित भनेको चिन्जान नभएको, सातो भनेको होस भनेर हामी यसरी जोडा मिलाउँछौँ। शब्द भण्डार खण्डको 2 नम्बरमा दिएको अनुच्छेदबाट तीन तीनवटा लघुतावाची र समूहवाची शब्द पहिचान गर्नुहोस् भनिएको छ। तपाईहरुलाई थाहा छ लघुतावाची भनेको र समूहवाची भनेको के हो। लघुतावाची भनेको सबैभन्दा सानो रूप जनाउने है, समूहवाची भनेको धेरै जनाउने, समूह जनाउने है। हो, त्यस्ता शब्दहरू यो अनुच्छेदमा के के छन् भनिएको छ। यहाँ लघुतावाची शब्द हेर्ने हो भने यहाँ सितो, कोसो, थोपो, दाना रहेको छ भने समूहवाची शब्दहरू ताँती, घार, बथान, घारी आदि रहेका छन्। हामीलाई तीन तीनवटा मात्रै भनिएको छ, तपाईहरुले तीन तीनवटा मात्रै लेख्न सक्नुहुन्छ। यहाँ भएको मैले चार चारवटा शब्दहरू लेखिदिएको छु। अब हामी शब्द भण्डार खण्डको 3 नम्बरमा जान्छौँ। आज पाँच पाँचवटा लघुतावाची र समूहवाची शब्द पर्ने गरी एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। मैले मामा घर भनेर यसरी लेखिदिएको छु, तपाईहरुले पनि यस्तै तरिकाले लेख्न सक्नुहुन्छ। म आज बिहानै मामा घर गएँ। मामा घर बजारमा छ। बजारमा मैले स्याउ राखेको देखेँ, तर एक टुक्रा पनि खान पाइनँ। यहाँ टुक्रा भनेर लघुतावाची शब्द आएको छ। मैले मामा घरमा बकुलाका बथान देखेँ, समूहवाची शब्द आएको छ हैन। नजिकै रहेको तरकारी बजारमा मान्छेको भिड लाग्ने रहेछ, भिड भन्ने समूहवाची हो। म त्यहाँ घुम्न गएँ। एकजना व्यापारीले चिनीको थुप्रो लगाएको देख्दा मेरो मन लोभियो। यो थुप्रो भनेको समूहवाची शब्द हो। गाडीका ताँती देखेको लागेको देख्दा मलाई रमाइलो लाग्यो। ताँती भनेको समूहवाची शब्द हो। त्यति नै बेला मान्छेको हुल आइरहेको पनि देखेँ। हुल भनेको पनि समूहवाची शब्द हो। बजार निकै फोहोर रहेछ। होटलमा नास्ता खाँदा रोटीमा एक पितको अचार हालेर दियो। पितको भनेको यहाँ लघुतावाची शब्द हो। रोटीको मुनि सागको त्यान्द्रो लागेको थियो। त्यान्द्रो लघुतावाची शब्द हो। मैले केराको खोसो खान खोजेँ तर सकिनँ भनेको लघुतावाची शब्द हो। हो, यस्तै शब्दहरू प्रयोग गरेर तपाईहरुले पाँच पाँचवटा लघुतावाची र समूहवाची शब्द प्रयोग गरेर कुनै पनि शीर्षकमा एउटा अनुच्छेद लेख्न सक्नुहुन्छ। अब हामी शब्द भण्डार खण्डको 4 नम्बरमा जान्छौँ। 4 नम्बरमा दिएका पद पदावलीलाई अर्थ खोल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। जस्तै यहाँ हरे भनेर दिएको छ। हरे आज गाडी दुर्घटना भएछ भनेर हामी वाक्य प्रयोग गर्न सक्छौँ। सञ्जाल, नेपालमा धेरै मानिसले सामाजिक सञ्जाल चलाउँछन्। विवरण, मैले विद्यालय भर्ना हुँदा सबै विवरण बुझाएँ। सुइकुच्चा ठोक्नु, यहाँ पदावली हो यो। रामले सामान चोरेर नै सुइकुच्चा ठोकेछ। हुनेहार दैव नटार, हुनेहार दैव नटार भने चाहिँ हामी सबैले एक दिन यो संसार छोडेर जानैपर्छ। लोभले लाभ, लाभले विलाप, लोभले लाभ, लाभले विलाप भने चाहिँ चिट्टा भरेर धेरै कमाउँछु भन्दा साथमा भएको पैसा पनि चैट भयो। यसरी तपाईहरुले पनि वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। हामी बोध र अभिव्यक्ति खण्डमा जान्छौँ। अब बोध र अभिव्यक्ति खण्डको 1 नम्बरमा शुद्ध उच्चारण गर्नुहोस् भनेको छ। शुद्ध उच्चारण गर्ने हामीले आफ्नै तरिकाले गर्न सक्छौँ हैन। त्यस कारणले गर्दा झल्यास मैले लेखेको छु, तपाईले लेख्नु पर्दैन है। गजब, सत्तोट, खुरुखुरु, बुद्धि, अत्तोपत्तो, पन्जा, दूरसञ्चार, आश्वस्त, यो उच्चारण अन्तर्गत पर्छ। आश्वस्त यहाँनिर उच्चारण अलिकति गल्ती भएको छ, यहाँ पनि पातलो स हुन्छ है। र यसमा दूरसञ्चार तपाई यहाँ मात्रै के गरेको छ भन्दा ती शब्दहरूलाई दिएको मात्रै हो। उच्चारण, खास उच्चारणको यहाँ लेखाइ लेख्ने हो भने यहाँ ह्रस्व उच्चारण हुन्छन्, अनि यहाँमा न उच्चारण हुन्छ, अनि पातलो स उच्चारण हुन्छ हैन। तर यहाँ किताबमा भएका शब्दहरू मात्रै राखिएको छ, तपाईहरुले उच्चारण मात्रै गर्नुहोला, लेख्नु पर्दैन।
अब बोध र अभिव्यक्ति खण्डको 3 नम्बरमा जान्छौँ। 2 नम्बर तपाईँले यहाँ मैले बनाइरहन पर्दैन, तपाईँले आफ्नो पुस्तकमा हेर्न सक्नुहुन्छ। 3 नम्बरमा भनेको छ दिएका प्रश्नको उत्तर भन्नुहोस्। क नम्बरमा यस्तो कहिल्यै नहोस् मनोवाद कुन पात्रको घटनासँग सम्बन्धित छ? यो कुन पात्र छ मनोवादमा भन्न खोजिएको हो। उत्तरमा भन्न सक्छौँ यस्तो कहिल्यै नहोस् मनोवाद सुकमान पात्रको घटनासँग सम्बन्धित छ। तपाईँहरूले पढिसक्नुभयो होला। अनि ख नम्बरमा मनोवादमा नगद पुरस्कार सहित बधाई दिएको सन्देशभन्दा अगाडि र पछाडि कुन कुन प्रसङ्ग आएका छन्? नगद पुरस्कार दिएको भनेर बधाईको एउटा सन्देश आएको छ सुकमानलाई। मनोवादमा नगद पुरस्कार सहित बधाई दिएको सन्देशभन्दा अगाडि र पछाडि सामाजिक सञ्जाल र साइबर अपराधका प्रसङ्गहरू आएका छन्। तपाईँहरूले पढिसक्नु भएको छ। म पत्रिका ग नम्बरमा दिएको छ, पत्रिका मनमा नै पढेको वर्णन मनोवादको कुन अनुच्छेदमा छ? अनि यसको उत्तर हो पत्रिका मनमा नै पढेको वर्णन मनोवादको 5औं अनुच्छेदमा रहेको छ। ख नम्बरमा मनोवादमा कुन पुरुषीय कथन शैलीको उपयोग गरिएको छ? मनोवादमा प्रथम पुरुषीय कथन शैलीको उपयोग गरिएको छ। धेरै विद्यार्थी भाइ बहिनीहरू कुन पुरुष कथन शैली भनेको अल्मलिएको पाउँछु। यो भन्नुको अर्थ के हो भन्दा म, मेरो, हामी भनेर आएको छ भने त्यहाँ प्रथम पुरुषीय कथन शैली हो भने त, तिमी, तपाईँ भनेर आएको छ भने द्वितीय पुरुषीय कथन शैली हो र ऊ, उनी जस्ता, उहाँ जस्ता आएको छ भने तृतीय पुरुष हो। तपाईहरुले व्याकरण अवश्य पनि थाहा छ, तर कथन शैली भनेको के हो भन्दाखेरि तपाई अल्मलिने सम्भावना पाएको छु। मात्रै तपाई के बुझ्नुहोस्, यो कसले भनेको हो है, यो मनोवाद कसले भनेको हो, कसले लेखेको हो भन्न खोजेको हो। यो प्रथम पुरुष म, मेरो प्रयोग भएको कारणले गर्दा प्रथम पुरुषीय कथन शैलीमा उपयोग गरिएको छ। अब बोध र अभिव्यक्ति खण्डको प्रश्न हामी यसमा जान्छौँ। मनोवादको अंशमा पात्र निदाउन नसक्नुको कारण के हो भनेको छ। 2 वर्ष अरबको खाडीमा बसेर कमाएको 5 लाख रुपियाँ डुबेको चिन्ताले पात्र निदाउन सकेको होइन भन्ने कुरा तपाईहरुले पढिसक्नु भएको छैन, पढिसक्नु भएको छ। पात्रले कहाँ गएर धन कमाएको थियो प्रश्न, यसको उत्तर हो पात्रले अरबको खाडीमा गएर धन कमाएको थियो। ग नम्बरमा छ पात्रले समाचारमा के कुरा पढेको थियो? यसको उत्तर हो पात्रले समाचारमा साइबर अपराधको बारेमा पढेको थियो। घ नम्बरमा छ पात्रले समाचारमा पढेका कुरा व्यवहारमा उतार्न नसक्दा कस्ता समस्या भोग्नु पर्यो लेख्नुहोस् भनेको छ। यसको उत्तर हो पात्रले समाचारमा पढेका कुरा व्यवहारमा उतार्न नसक्दा आफूसँग भएको पैसा गुमाउन पर्यो। त्यो तपाईहरुलाई पढिसक्नु भएको छ, तैपनि मैले लेखेको छु उत्तर। अनि बोध र अभिव्यक्ति खण्डको यस्तो कहिल्यै नहोस् 5 नम्बरमा यस्तो कहिल्यै नहोस् मनोवादका पात्रले मनमा खेलाएका मुख्य मुख्य घटनाहरू टिपोट गर्नुहोस् भनेको छ। हुन त सबै घटनाहरू उनीहरूले आफ्नो मनमा खेलेका, मनमा भएका द्वन्द्वहरूलाई यहाँ प्रस्तुत गरिएको छ मनोवादमा, तर हामीले मुख्य मुख्य कुराहरूलाई टिप्नुपर्ने हुन्छ। मुख्य मुख्य कुराहरू टिप्नु भनेको नै के हो भन्दा तपाईहरुलाई पुरा पाठ याद हुनु हो। अब यसको उत्तर यसरी लेख्छौँ, यस्तो कहिले नहोस् मनोवादका पात्रले मनमा खेलाएका मुख्य मुख्य घटनाहरू भनेर यसरी लेख्न सक्छौँ। सामाजिक सञ्जाल प्रयोग गर्न नजानेपछि जीवन सहज र सरल बन्छ सुरुमा भनिएको छ हैन। सामाजिक सञ्जालले गर्दा जीवन जटिल बन्नु र समस्यामा पनि फस्ने कुरा छ। यदि सञ्जाललाई राम्रोसँग चलाउन सकिएन भने जीवन जटिल बनेको पाइएको छ। मोबाइलभित्रको साइबर संसारमा पस्दा विचार पुरा नपुर्याएकामा चिन्ता लाग्नु त्यो कुरा गरिएको छ। सामाजिक सञ्जाल प्रयोग र साइबर र सचेतना सम्बन्धी कक्षामा सहभागी भएर पनि व्यवहारमा लागू गर्न नसक्दा पछुतो मान्नु त्यो पनि छ। सामाजिक सञ्जालको दुरुपयोगले निम्ताएका समस्या सम्झनु, मोबाइलका राम्रा र नराम्रा पक्ष सम्झनु, 25 लाख पाउने लोभमा फसेकोमा पछुतो भएको छ। काकाकी छोरी पानमाथि झुटो जालमा परेको सम्झेको छ, झुटो जालमा परेर गएको कुरा तपाईले पढिसक्नु भएको छ। 2 वर्ष अरबको खाडीमा बसेर कमाएको धन गोलखाडीमा जाँदा राति निदाउन नसकेको कुरा तपाईलाई थाहा छ। साइबर अपराधको शिकारबाट जोगिने उपाय सम्झेको छ र कसैलाई साइबर अपराधको शिकार बन्नु नपरोस् भन्ने इच्छा मनमा व्यक्त गरेर अन्तिममा व्यक्त गरिएको छ। यी घटनाहरू मुख्य मुख्य घटनाहरूको आधारमा हामीले यो मनोवादमा के छ भन्ने कुरा पनि जानकारी पाउन सक्छौँ। अब हामी बोध र अभिव्यक्ति खण्डको प्रश्न नम्बर 6 मा जान्छौँ।
यस्तो कहिल्यै नहोस् मनोवादबाट कस्तो सन्देश पाइन्छ लेख्नुहोस् भनेको छ। उत्तरमा हामी यसरी लेख्छौँ, यस्तो कहिल्यै नहोस् मनोवाद सामाजिक समसामयिक विषयमा तयार पारिएको छ। सामाजिक सञ्जालमा प्राप्त झुटा सन्देशमा विश्वास गर्दा त्यसको दलदलमा फँसेका पात्र सुकमानको मनोवाद यसमा प्रस्तुत गरिएको छ। सुकमानका माध्यमबाट हामीलाई सामाजिक सञ्जालको प्रयोगमा सचेत बनाउन र साइबर अपराधका बारेमा सिकाउन खोजिएको छ। मोबाइल, इन्टरनेट आदि प्रविधिको सही प्रयोगले हाम्रो जीवन सहज हुने भए पनि यसको दुरुपयोगले हामीलाई ठूला समस्यामा पार्न सक्छ। साइबर अपराधको शिकारबाट जोगिन आफ्नो कम्प्युटर, ल्यापटप र मोबाइलमा चलाइने सामाजिक सञ्जाल लगायतका पासवर्ड कसैलाई दिनु हुँदैन। समय समयमा पासवर्ड परिवर्तन गरिरहनुपर्छ। अपरिचित व्यक्ति वा संस्थाबाट आएका इमेल खोल्नु हुँदैन। इमेलमा काम गरिसकेपछि साइन आउट वा लगआउट गर्नुपर्छ। इमेल तथा सामाजिक सञ्जालमा आउन सक्ने आकर्षक उपहार वा चिट्टाको भरममा पर्नु हुँदैन। यस्ता इमेल तथा म्यासेजमाथि शङ्का लागेमा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुपर्छ भन्ने सन्देश यो मनोवादबाट पाउन सकिन्छ भनेर हामीले यसरी यसको सन्देशहरू लेख्न सक्छौँ। अब बोध र अभिव्यक्ति खण्डको हामी प्रश्न नम्बर 7 मा जान्छौँ। मनोवादमा उल्लेख भएको साइबर अपराधको प्रसङ्ग पढेपछि तपाईँले कस्तो महसुस गर्नुभयो उल्लेख गर्नुहोस् भनेको छ। तपाईँले कस्तो महसुस गर्नुभयो यसैको आधारमा तपाईँले लेख्नुपर्ने हुन्छ। यो सबै व्यक्तिको एउटै उत्तर नहुन सक्छ। मैले यसरी लेखेको छु, हेर्नुहोस्। यस्तो कहिल्यै नहोस् मनोवादमा उल्लेख भएको साइबर अपराधको प्रसङ्ग पढेपछि मलाई सामाजिक सञ्जालको प्रयोगमा सचेत बन्नुपर्ने चेतना अझ बढ्यो। प्रतिनिधि पात्र सुकमान र यस्तै ठगीका घटनाहरू स्मरणमा आइरहे। हुन त साइबर अपराधको यो प्रसङ्ग मेरो लागि नौलो त होइन। सुकमानले जस्तै यस विषयमा ज्ञान भएर पनि व्यवस्था गर्दथे, तर यसले अब यस विषयमा सम्भावित घटनाप्रति अझ सचेत बनायो। सामाजिक सञ्जालका माध्यमबाट हुन सक्ने साइबर अपराधबाट बच्ने थप उपायहरूको ज्ञान भयो भनेर तपाईँहरूले आफ्नो महसुस लेख्न सक्नुहुन्छ। अब हामी प्रश्न नम्बर 8 मा जान्छौँ। दुईवटा मनोवाद लेख्न भनिएको छ। तपाईँहरूले पढेको आधारमा त्यस्तै तरिकाले मनोवाद लेख्नुपर्ने हुन्छ। शीर्षकहरू दिएको हुन्छ। हामीले परीक्षामा पनि यस्ता आउन सक्छ। यो एकदमै महत्त्वपूर्ण छ। तपाईँहरूले 4 नम्बरको मनोवाद लेख्ने आउँछ आयो भने तपाईँहरूले यस्तै गरेर लेख्नुपर्छ। तपाईँहरूले ध्यान दिनुहोला। उत्तरमा हामी यसरी लेख्न सक्छौँ। नतिजा प्रकाशनको अघिल्लो दिनको उत्तर यसरी लेख्न सक्छौँ। पात्र मनोज भन्नुको अर्थ तपाईँले आफ्नै नाम पनि लेख्न सक्नुहुन्छ अर्थात् अरू कसैको नाम पनि लेख्न सक्नुहुन्छ। स्थान सुत्ने कोठा, समय राति 9 बजे भनेर यसरी लेख्न सक्नुहुन्छ। अनि त्यो लेख्नु हामीले मनोवाद लेख्नुभन्दा पहिला सुरुमा हामीले के गर्नुपर्छ, कहाँ कसरी के किन घटना घट्यो भन्ने कुरा हामीले थोरै माथि अनुच्छेदमा लेख्नुपर्ने हुन्छ। भोलि यसै परीक्षाको नतिजा प्रकाशन हुँदैछ। ऊ आफ्नो बिछौनामा पल्टिरहेको छ। सुमी मनोज परीक्षाको नतिजा आउने खबरले बेचैन छ। नतिजा र अब के पढ्ने भन्ने भविष्यको चिन्ताले छटपटाएको पनि छ। उसको मनमा विभिन्न कुराहरू खेलिरहेका छन् भनेर यसरी थोरै माथि लेख्न सक्नुहुन्छ। यति लेखिसकेपछि तपाईँले अब आफूले आफ्नो मनमा कस्ता कस्ता भाव उत्पन्न हुन्छन् त तपाईँले अनुमानको आधारमा तपाईँले लेख्न सक्नुहुन्छ। ला, नतिजा आउने दिन पनि आइहाल्यो। नतिजा राम्रो आए त केही चिन्ता थिएन, नतिजा राम्रो आएन भने त ढुक्कै हो, मेरो बाबाले मलाई खाटी पठाउनुहुन्छ। परीक्षाको लागि भनेर ट्युसन कोचिङ सबै पढियो। बिहान 5 बजेदेखि बेलुका 10 बजेसम्म है। यति पढेर परीक्षा दिँदा पनि पास नभए त कहिल्यै नपढे पनि भयो। पानी पिउँछ है। तपाईँले बीच बीचमा तपाईँले पानी पिउने घटना, पल्टिएको घटना अनि कोल्टे पल्टेको घटना, त्यस्ता घटनाहरू लेख्नुपर्ने हुन्छ कोष्ठमा। या कति चिन्ता लिएको होला, ए प्लस आएन भने बाबा त पक्कै मैले पनि यतिको लेख्दा ए प्लस नआए पनि बी प्लससम्म त कसो नहोला र। बाबाले छोरोले ए प्लस ल्याउँछ भन्ने आशा गर्नुभएको छ होला। ए प्लस आएन भने बाबा त पक्कै दुखी हुनुहुनेछ। छोराछोरीको राम्रो नतिजाका लागि आशा गर्नु नराम्रो पनि त होइन। पर्दा खुलेर बाहिर हेर्छ। भोलि यति बेला त नतिजा आइसक्छ, अबको बाटो के हुने भन्ने पनि यही ग्रेडले निर्धारण गर्ने होला। ए प्लस आए विज्ञान विषय नै पढ्नुपर्ने होला, नत्र व्यवस्थापन पढ्ने त होला। हुन त यो नतिजा मात्र पनि त सब थोक होइन हो। फलामे ढोका भन्दै धेरै हागुगुजी ठानेर पनि यस्तो भएको हो।
मनलाई सम्हाल्न खोज्छ। कोष्ठमा दिएको छ। यसैमा राम्रो ग्रेड आएर पछि फलामे ढोका पछि गुल्टिन र सोचे जस्तो आएर नआएर पछि राम्रो हुन पनि त सक्छ नि। एउटा कक्षाको परीक्षा त हो, यसलाई यत्रो हाउगुजी किन ठानेको होला? सोचे जस्तो नआए मेहनत कम भएछ, अर्को कक्षामा अझ मेहनत गरेर गर्नुपर्छ भनेर बुझुला। जिन्दगीले झन कस्ता कठिन परीक्षा लिने हो, निराश भएर हरेस खानु नपरोस्। अरू यस्तै हो। घडी हेर्छ, ए ढिला भइसकेछ, सुत्नुपर्छ। बत्ती निभाएर सुत्छ। त्यो कुरा तपाईँले यति मात्रै 4 नम्बरको लेख्नुभयो भने काफी हुन सक्छ। अब हामी ख नम्बरमा जान्छौँ। पुरस्कृत हुँदाको क्षणलाई हामीले मनोवाद लेख्नुपर्ने हुन्छ। तपाईँ कुनै पनि परीक्षामा हुन सक्छ, कुनै पनि प्रतिस्पर्धामा हुन सक्नुहुन्छ अतिरिक्त क्रियाकलापको, त्यसमा तपाईँ पुरस्कृत हुँदाखेरि कस्तो महसुस हुन सक्छ त्यो कुरा लेख्न सक्नुहुन्छ। पात्र जस्तै पवन, अनि राति 1 बजे 10 बजे समय, स्थान सुत्ने कोठा भनेर माथि त्यसरी लेख्न सक्छौँ। अब पवन आज खुसी छ, उसको अनुहारमा बेग्लै चमक देखिन्छ। कोठाको भित्तामा झुन्डिएको प्रमाणपत्र हेरेर आनन्दले रमाउँदैछ, किनकि जिल्ला स्तरीय वाद विवाद प्रतियोगितामा प्रथम भएको छ र उसको मनमा विभिन्न कुराहरू खेलिरहेका छन्। तपाईँले थोरै मात्र लेख्न सक्नुहुन्छ। अब उसको मनमा खेलेका कुराहरू यसरी लेख्न सक्नुहुन्छ। मनमा नै धन्य भगवान, हात जोडी प्रतियोगिताका क्षण सम्झँदै मेहनत गरे त्यसको फल एक दिन अवश्य पाइने नै रहेछ। सानो भए पनि मेरो एउटा सपना पुरा भएको छ। यत्रो 101 जान्ने विद्यार्थीहरू हुँदाहुँदै जिल्ला स्तरीय प्रतियोगितामा प्रथम हुन चाहन्छु हुने कुरा पनि त होइन नि। उद्घोषकले तेर्सो र दोस्रो हुनेको नाम भनिसक्दा म प्रथम हुने आशा मरिसकेको थियो। प्रथम हुनेमा मेरो नाम भन्दा म त झन्डै उफ्रिएको खुसी हुँदै। त्यो तालीको गडगडार र त्यति बेला मेरो नेपाली विषय शिक्षकको मुहार पनि लायक थियो। त्यहाँ उपस्थित ठुला ठुला मान्छेहरूले बधाई दिँदा त मलाई कस्तो लाज लागेको थियो। आमालाई यो कुरा सुनाउँदा आमाले हर्षका आँसु झार्नुभयो। मलाई बल्ल थाहा भयो छोराछोरीको खुसीमा आमा बाबा कति खुसी बन्दा रहेछन् भनेर। एकपल्ट त त्यति धेरै मान्छेको सामुन्ने गएर कसरी बोल्ने होला भनेर चिन्ता पनि बढ्यो। डरले मुटु ठुक्क पनि भयो। धन्न अगाडि गएर बोल्ने बेलामा त्यस्तो भएन। गरिँदै अगाडि गएर बोल्दा केही गल्ती गरेको भए त त्यत्रो मेहनत पानीमा मिल्दो रहेछ। राम्रो वक्ता बन्नलाई पहिले राम्रो श्रोता बन्नुपर्छ भन्ने मेरो शिक्षकको भनाइले पनि मलाई ढाडस मिल्यो। गम्भीर बन्दै धन्न मेरो पालो सुरुमा आएन, बरु बोलेपछि फाइदै भयो। म प्रथम नभएको भए त मलाई मेरा साथीले गिज्याउँथे पनि होला मुस्कुराउँदै। अब त सबैको सामुन्ने छाती फुलाएर हिँड्न पाइन्छ कोल्टे फेर्दै। यसमा मेरा गुरु, आमा बाबा र साथीहरूको पनि ठुलो योगदान छ। मैले अझ मेरो प्रतिभालाई तिखार्नुपर्छ। मेरा लागि यो सुरुवात मात्र हो। यस्ता सफलताहरू सधैँ पाए त मैले अझ कोसिस गर्नुपर्छ। सुत्न खोज्दै अब भोलि स्कुल जाँदा मिठाई लगेर गुरु र साथीहरूलाई दिनुपर्छ। अँ साँच्ची, भोलि त प्रार्थना सभामा अगाडि बोलाएर बधाई पनि दिनुहुन्छ होला है। घडी हेर्छ, ए कति छिटो 11 बज्न लागेछ, अब सुत्नुपर्छ। ओढ्ने ओढेर गुटु मुटु परेर सुत्छ भनेर तपाईँहरूले यसरी पुरस्कृत हुँदाको क्षणलाई सम्झेर अर्थात् अनुमान गरेर तपाईँहरूले यसरी 4 नम्बरको आउँछ परीक्षाको लागि। तपाईँहरूले परीक्षामा नआए पनि यो चाहिँ सिक्नुपर्छ, लेख्न अवश्य पनि सिक्नुहोला। अब हामी बोध र अभिव्यक्ति खण्डको 9 नम्बरमा जान्छौँ। दिएको विज्ञापनको नमुना पढ्नुहोस् र तपाईँको विद्यालयले प्रकाशन गरेको बाल साहित्य पत्रिकाका लागि विज्ञापन तयार गर्नुहोस् भनेर भनेको छ। हामी यसरी विज्ञापन लेख्छौँ। सूचना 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 भनेर हामी सुरुमा लेख्छौँ होइन। हाम्रो यसरी बढीमालिका माध्यमिक विद्यालय कालीकोटले विगतका वर्षहरूदेखि नै विभिन्न कार्यक्रम गर्दै आएको कुरा यहाँहरूलाई विदितै छ। जिल्लाकै नमुना माध्यमिक विद्यालय भएकोले यहाँको गतिविधिले अन्य विद्यालयलाई पनि केही सिक्न प्रेरित गर्ने भएकोले हामीले यस शैक्षिक सत्रदेखि नै बाल साहित्य पत्रिका प्रकाशन गर्ने गरेका छौँ। मालिका बाल साहित्य पत्रिकाले अवश्य पनि बालबालिकाको साहित्यलाई अझै सबैमा पुर्याउन सहयोग गर्नेछ। त्यसकारण हाम्रो मालिका बाल साहित्य पत्रिकाको रु 500 मा वार्षिक ग्राहक बनी आफ्ना बालबालिकाले सिर्जना गरेका कथा, कविता, गजल आदि पठाई सहयोग गरिदिन हुन अनुरोध गरिन्छ भनेर मैले एकदमै छोटो विज्ञापन तयार पारेको छु। यस्तै गरेर तपाईँहरूले विज्ञापन लेख्न सक्नुहुन्छ।
अब हामी बोध र अभिव्यक्ति खण्डको 11 नम्बरमा जान्छौँ। दिएको अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। कमा दिएको छ, क को अमा प्रविधिको प्रयोगले सिकाइमा कस्तो सुविधा पुर्याएको छ भनिएको छ। अनुच्छेद तपाईँले पढ्न सक्नुहुन्छ है। उत्तरमा प्रविधिको प्रयोगले सिकाइ प्रणालीलाई सरल, प्रायोगिक, मनोरञ्जक र चिरस्थायी बनाउन सहयोग पुर्याएको छ। तपाईँले आ नम्बरमा तपाईँले सिकाइका लागि कुन कुन एप्स प्रयोग गर्नुभएको छ नाम लेख्नुहोस्। तपाईँले आफूले प्रयोग गरेका एप्सहरू लेख्ने हो। मोबाइलमा पनि तपाईँले प्रयोग गरिरहनु भएको छ। गुगल, युट्युब जस्ता एप्सहरू प्रयोग गर्नुभएको छ। आजकल त कसै कसैले च्याट जिपिटी चलाउनुहुन्छ, कसैले जेमिनी चलाउनुहुन्छ। त्यसले जे एप्सहरू प्रयोग गर्नुहुन्छ त्यसलाई लेख्ने हो। यी नम्बरमा दिएको छ विद्यार्थीमा प्रविधिप्रति मोह बढ्नुको कारण के हो? यसको उत्तर सिकाइ रुचिपूर्ण र चाखलाग्दो हुनुका साथै विद्यार्थीले इमेल, इन्टरनेट आदिको प्रयोगबाट नयाँ नयाँ विषयवस्तु खोजेर आफै सिक्न सक्ने भएकोले विद्यार्थीमा प्रविधिप्रति मोह बढेको हो। यी नम्बरमा छ विद्यार्थीलाई परियोजना कार्य गर्न प्रविधिले कसरी सहयोग गर्छ? यसको उत्तर हो प्रविधि प्रयोगबाट अनुसन्धान र खोज गरेर नयाँ नयाँ विषयवस्तु खोजेर परियोजना कार्य गर्न विद्यार्थीलाई सहयोग पुग्छ। अब ख नम्बरमा जान्छौँ। भाषिक संरचना र वर्णविन्यासको पहिचान गर्नुहोस् भनेको छ। यसको अ नम्बरमा अनुच्छेदबाट दुईवटा समस्त शब्द खोजी तिनीहरूको विग्रह गर्नुहोस् भनेको छ। समस्त शब्द अनुच्छेदमा एउटा कक्षा कोठा छ, यसको विग्रह कक्षाका लागि कोठा हुन्छ। चौघेरा भन्ने छ, चार घेराको समूहलाई हामी चौघेरा भन्छौँ। अब आ नम्बरमा छ ठुलो र पढाइ शब्दलाई द्वित्व प्रक्रियाबाट नयाँ शब्द बनाउनुहोस् भनेको छ। तपाईँले द्वित्व भन्ने कुरा थाहा छ अवश्य पनि। एउटै शब्दलाई दुई पटक दोहोऱ्याउनु भयो भने नयाँ शब्द बन्दछ भने त्यसलाई हामी द्वित्व भनेर भन्छौँ। जस्तै ठुलो ठुलोलाई हामी ठुलो प्लस ठुलोलाई दुई पटक दोहोऱ्यायौँ भने त्यसको नयाँ शब्द ठुल्ठुलो हुन्छ। पढाइ र पढाइलाई हामी दुई पटक दोहोऱ्यायौँ भने पढाइ सढाइ भन्ने नयाँ शब्द बन्दछ। यी नम्बरमा छ अनुच्छेदबाट सुरु र बीचमा दीर्घ उकार भएका एक एकवटा शब्द पहिचान गर्नुहोस् भनेको छ। सुरुमा दीर्घ उकार भएको पूर्ण भन्ने छ, बीचमा दीर्घ उकार भएको खोजमूलक भन्ने छ। यो तपाईँहरूले समस्त शब्द र द्वित्व सम्बन्धी भाषिक संरचना पछाडिको खण्डमा अवश्य पनि धेरै कुरा जानकारी पाउन सक्नुहुन्छ। अझै पनि त्योभन्दा अझै विस्तृत रूपमा जान्न तपाईँले चाहनुहुन्छ भने यही च्यानलमा गएर समास र विग्रहको बारेमा मैले पुरै भिडियो बनाएको छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ। अब हामी सुनाइ र बोलाइ खण्डमा जान्छौँ। सुनाइ र बोलाइ खण्ड यहाँ भनेको छ एक नम्बरमा सुनाइ पाठ 4 सुन्नुहोस् र दिएका वाक्य ठिक भए ठिक, बेठिक भए बेठिक भन्नुहोस् भनेको छ। क नम्बरको बेठिक हुन्छ। एक दिन उनले पातालबाट आगो चोरी पृथ्वीमा ल्याए अनि मान्छेलाई दिए भनेको छ, तर खास पातालबाट होइन स्वर्गबाट भनेको छ। ख नम्बरमा उज्यालोको ज्ञान विज्ञानको विकास कसरी मान्छे देवता भन्दा शक्तिशाली भए भनेर भनेको छ। यहाँ उज्यालोको ज्ञान र विकासले यो ठिक हो। अन्धकारमा सबै मान्छे बाँच्न सफल भए, यो बेठिक हो। कोही मान्छे मात्रै बाँच्न सफल भएका थिए। अनि आगोको उज्यालोले मात्र, आगोले उज्यालो मात्र दिँदो रहेनछ, पोल्दो पनि रहेछ भनेको छ, यो ठिक पनि हो। अब सुनाइ र बोलाइको 2 नम्बरमा सुनाइ पाठ 4 को आधारमा दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेको छ। उत्तर तपाईँले हेर्न सक्नुहुन्छ। स्वर्गबाट आगो चोरी कसले ल्याएका थिए? पर्मिथसले ल्याएका थियो पानी आगो चोरेर। अनि पर्मिथसलाई अजम्बरी पीडाको सजाय किन दियो भनेको छ। आगो चोरी पृथ्वीमा लगेको अभियोगमा पर्मिथसलाई अजम्बरी पीडाको सजाय दिएको थियो। ओडारतिर भाग्ने को हुन् भनेको छ। ओडारतिर भाग्ने मान्छे हुन्। यो सुनाइ पाठको सन्देश के हो? कुनै पनि चिजको सही सदुपयोग गर्नुपर्छ। सदुपयोग गर्न सकिएन भने विकास होइन विनाश हुन्छ भन्ने सन्देश दिएको छ। तपाईँहरूले सुनाइ पाठ के रहेछ भनेर थाहा पाउनको लागि यही च्यानलमा गएर सुनाइ पाठ 4 कक्षा 10 को सुनाइ पाठ 4 खोज्न सक्नुहुन्छ। अब हामी भाषिक संरचना र वर्णविन्यास खण्डमा जान्छौँ। यसमा धेरै जसो समास र विग्रहको बारेमा दिएको छ। समास र विग्रह मैले अभ्यास मात्रै बनाइदिएको छु। मैले अघि नै भने यो सम्बन्धी मैले पुरा भिडियो च्यानलमा राखिसकेको छु, तपाईँले च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब समास दिएको अनुच्छेदबाट तीन तीनवटा समस्त शब्द र तीनवटा विग्रह पदावली पहिचान गरेर लेख्नुहोस् मात्रै भनेको छ। यहाँ समस्त शब्द दिन रात, महाठक, जेठो बाटो, आजभोलि भनेर मैले चारवटा लेखिदिएको छु त्यहाँ भएका। अनि विग्रह पदावली रुनु हाँस्नु, आपद र विपद, गृहकी लक्ष्मी, इन्तु न चिन्तु चारवटा विग्रह पद आदि रहेका छन्। अब 2 नम्बरमा यस्तो कहिले नहोस् मनोवादबाट 5वटा समस्त शब्द पहिचान गरी तिनीहरूको विग्रह गर्नुहोस् भनेको छ। हामीले पाठबाट खोजेका 5वटा समस्त शब्दहरू यी हुन् र यी बाहेक अरू पनि हुन सक्छन्। मैले 5वटा लेखिदिएको छु। समस्याग्रस्त, समस्याले ग्रस्त, यसलाई विग्रह गरिएको छ। लोककथा, लोकको कथा, वायुपङ्खी, वायुमा उड्ने पङ्खा भएको, देश विदेश, देश र विदेश, दिदी बहिनी, दिदी र बहिनी भनेर यसरी समासलाई विग्रह गर्न सक्छौँ। अब हामी भाषिक संरचना र वर्णविन्यास खण्डको हामी 3 नम्बरमा जान्छौँ। दिएका समस्त शब्दको विग्रह गर्नुहोस् भनिएको छ। समस्त शब्द हामीलाई पाठ्यपुस्तकमा दिएको छ, त्यसलाई हामीले विग्रह बनाउनुपर्छ। प्रतिदिनको प्रत्येक दिन हुन्छ, भरपेटको पेट भरिने गरी, पकेटमारको पाकेट मार्ने व्यक्ति, कला प्रवीण कलामा प्रवीण छ जो जसको, चरण कमल कमल रूपी चरण, जेठो बाटो जेठो पनि बाटो पनि, त्रिभुज तीनवटा भुजा भएको, नवरत्न नौरत्नको समूह, राधा कृष्ण राधा र कृष्ण, लामखुट्टे लामा खुट्टा भएको, सप्तऋषि सात ऋषिको समूह भनेर यसरी समास शब्दलाई समस्त शब्दलाई विग्रह बनाउन सक्छौँ। अब दिएको द्वित्व शब्दलाई द्वित्व हुने तरिकाका आधारमा अलग अलग सूची बनाउनुहोस् भनेको छ। द्वित्व हुने तरिका है, द्वित्व मुख्यतया 3 प्रकारले द्वित्व हुन्छ। एउटा पूर्ण द्वित्व, एउटा आंशिक द्वित्व, एउटा अपरिवर्तित द्वित्व भनेर हामी 3 तरिकाले द्वित्व गर्न सक्छौँ। अब पूर्ण द्वित्व अन्तर्गत घर घर जस्ताको त्यस्तै दोहोरिएको छ, जो जो, कालो कालो, निलो निलो जस्ताको त्यस्तै दोहोरिएको छ। तपाईँले आफ्नो पुस्तकमा हेर्नुहोला। आंशिक द्वित्व अन्तर्गत थोरै मात्र द्वित्व भएको, जस्तै हेर्नुहोस् त, आफ्नो आफ्नो भनेर दुईवटा शब्दहरूमध्ये आ मात्रै आएको छ अगाडिको, त्यस कारणले यो आंशिक द्वित्व हो। अनि ठुल्ठुलो, ठुल्ठुलोको अगाडिको ठुल मात्रै आएको छ अनि पछाडिको जस्ताको त्यस्तै आएको छ, अगाडिको मात्रै शब्द हुन सक्छ, एउटा अक्षर मात्रै दोहोरिएको छ, अरू लोप भएको छ, त्यसलाई आंशिक द्वित्व। अपरिवर्तित द्वित्व भनेको छ, अपरिवर्तित द्वित्व भनेको भित्रै परिवर्तन भएको द्वित्व हैन। जस्तै बनै वन, वन वन मिलेर बनै वन, भात सात, आलो पालो, अरू जस्ताको त्यस्तै छ है। नुन सुन, लुगा सुगा, आनी बानी, ऐँचो पैँचो, काटकुट, कुटकाट, पिठो सिटो भनेर हामीले द्वित्व हुने प्रक्रियाको आधारमा यसरी राख्न सक्छौँ। अनि 5 नम्बरमा दिएको छ, दिएको अनुच्छेदबाट दुई दुईवटा समस्त शब्द र द्वित्व शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ। समस्त शब्द यहाँ अनुच्छेदमा भएको सानकान्छा भन्ने छ, सानो कान्छा, डाँडा घरी भन्ने छ, डाँडामा घर भएको। अनि द्वित्व शब्द यहाँ के छ भन्दा भात सात भन्ने छ, भात प्लस भात निर्माण प्रक्रियामा। कापी सापी भन्ने छ एउटा, कापी प्लस कापी। अब हामी भाषिक संरचनाको 6 नम्बरमा जान्छौँ। दिएको अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्त्यमा दीर्घ उकार लागेका शब्दहरू पहिचान गर्नुहोस् भनेको छ। यहाँ दीर्घ उकार लागेका शब्दहरू सुरुमा पूर्णबहादुर छ, उष्ण छ, बीचमा दीर्घ उकार लागेका मयूर, फलफुल, विभूषण, विद्याभूषण छ, अन्त्यमा दीर्घ उकार लागेको वधु भन्ने छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मैले पाठ 4 को सम्पूर्ण अभ्यास खण्डहरू मैले वाचन गरेँ भनौँ हैन, किनकि भिडियो लामो हुने भएको कारणले गर्दा, सम्पूर्ण बुझाउन गाह्रो हुने भएको कारणले गर्दा भिडियो एकदमै लामो बन्छ। त्यस कारणले गर्दा मैले अलि छिटो टुङ्ग्याउनको लागि मात्रै अभ्यासलाई मैले सरसर्ती पढेँ। तपाईँहरूलाई अझै पनि केही कन्फ्युज लागेको कुरा छ भने कमेन्ट गर्नुहोला। तपाईँहरूले अहिलेसम्म भिडियोलाई हेरिरहनु भयो तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला च्यानललाई, किनकि म यस्तै यस्तै भिडियोहरू ल्याएर सधैँ आउने गर्दछु। मैले भिडियो हाल्ने बित्तिकै तपाईँलाई पुगोस् भन्नको लागि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। र तपाईँले अहिलेसम्म भिडियो हेर्नुभयो, हृदयदेखि नै तपाईँलाई हार्दिक धन्यवाद दिँदै हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दछौँ।